अब जो मान्छे आन्दोलनमा सहभागी नै छैनन्, जो मान्छे घरमा बसेका छन्, ती मान्छेलाई प्रधानमन्त्रीले आरोप लाउनु कतिको जायज हो? प्रधानमन्त्री अहिले बालुवाटारमा हुनुहुन्छ अनि मलाई यहाँ कुटे भनेर मैले आरोप लाउँदाखेरि त्यसको
फरार रहेका जनकमान्डरलाई दुर्गा प्रसाईलाई चाहिँ किन भेट्नुभयो त पूर्व राजाले आन्दोलनको पूर्व सन्ध्यामा?
होइन, यसो हुन्छ होइन, राजाले सबैलाई भेट्ने कुरा हुन्छ। तपाईँ जानुभयो भने तपाईँले भेट्न पाउनुहुन्छ, नागरिक कोही पनि जानु पाउने। अहिले पत्रकार भेट्न स्वयं प्रधानमन्त्री केपी सबै प्रधानमन्त्री एकछिन प्रधान राजाले तोकेको होइन उहाँलाई जनकमान्डर, आन्दोलन परिचालन समितिले तोकेको, राजाले तोकेको होइन।
उहाँलाई योजनाकार भनियो अनि जनकमान्डर नि उहाँले नै तोक्नुभयो भन्ने छ।
र राजा त्यो आन्दोलनमा ए बाबा आह्वान त गर्नुभएको त, आह्वान गरेको त त्यही आन्दोलनलाई गरे हो र।
फागुन 7 को पूर्व सन्ध्यामा उहाँले आह्वान पनि गर्नुभएको होइन।
आह्वान सबैलाई साथ दिनुहोस् भन्नुभएको, पत्रकारलाई साथ दिनु भनेको, देशका नागरिकलाई साथ दिनु भनेको, त्यहाँ त्यसरी जोड्ने भन्ने कुरा हुँदैन। पर राजाबाट त्यो काम कदम भएको छैन र त्यस्ता गैर जिम्मेवारीपूर्ण जवाब जो प्रधानमन्त्रीले दिनुहुन्छ भने प्रधानमन्त्रीलाई अहिले ल मानौँ अहिले केपी शर्मा ओलीजी यहाँ हुनुहुन्न, बालुवाटारमा जानुभएको छ, अनि यहाँनिर पत्रकारलाई कुटपिट गर्नु भने आरोप लाउँदा के हुन्छ? यो पूर्वाग्रही प्रश्न हुन्छ। यस्ता पूर्वाग्रही प्रश्न प्रधानमन्त्रीले नगरून्, सरकारले नगरोस्। यस्ता पूर्वाग्रही प्रश्न गरेर राजसंस्था र राजाप्रति र जनताको आन्दोलनलाई तुहाउने यदि कदम प्रधानमन्त्रीले चाल्नुभयो भने यसका विरुद्धमा सडक र सदनबाट आम नागरिकहरू उठ्न बाध्य हुनेछन्।
सरकारले।
पक्राउ गर्ने प्रयत्न भयो भने के हुन्छ?
तपाईँको नेताहरू थुनामा हुनुहुन्छ अझै, तपाईँहरूको माइती घरमा आज पनि विरोध कार्यक्रम छ, हो?
छ, देशभरि छ।
अबको यात्रा के हुन्छ?
पक्राउ गर्ने।
तपाईँ अबको यात्रा के हुन्छ?
अबको यात्रा स्पष्टका साथ जुन तपाईँको राज्य विरुद्धको कसुर लाउनु भएको छ, राज्य विरुद्धको कसुरको दफा पर्दैन हुन प्रधानमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीलाई। त्यो दफा कसरी आकर्षित हुन सक्छ? त्यो दफामा त हतियारसहित भएका, हतियार लगेका, अर्धसैनिक बल प्रयोग गरेका, सैनिक बल प्रयोग गरेका, राज्यको सार्वभौम सत्ता र यो देशलाई जातीय विवादमा विभाजन गर्न, देशलाई खण्ड खण्ड पार्ने मान्छेलाई मात्र त्यो मुद्दा लाउन पाइन्छ। तर त्यो मुद्दा।